यसै साता शनिबार दक्षिण कोरियाको राजधानी सउलमा पचासौं हजार मान्छे हातमा लालटिन लिएर सडकमा आउँदैछन्। सडकभरि रङ्गीन बत्तीहरू बल्नेछन् र सडक झिलिमिली हुनेछ। त्यो भिडको बीचमा एउटा सानो तर निकै ठुलो सन्देश पनि देखिनेछ, Buddha was born in Nepal। यो रौनक हो लोटस ल्यान्टर्न फेस्टिभल 2026 को, दक्षिण कोरियाको सबैभन्दा ठूलो बौद्ध सांस्कृतिक उत्सव मध्येको एउटा उत्सव। सन् 2020मा युनेस्कोले विश्व सांस्कृतिक सम्पदा सूचीमा राखेको यो पर्व अब केवल धार्मिक कार्यक्रम मात्रै रहेन, यो शान्ति, संस्कृति र मानवताको विश्वव्यापी उत्सव बनिसकेको छ। हरेक वर्ष बुद्ध जयन्तीको अवसरमा सउल सहर अचानक बदलिन्छ। दिनभर सामान्य जस्तै देखिने सडकहरू रात परेपछि लाखौं लालटिनले चम्किन थाल्छन् र हजारौं मानिसहरू एउटै उद्देश्य लिएर हिँड्छन्, अन्धकारमाथि उज्यालो फैलाउने। यो फेस्टिभलमा कमलको आकार भएको लालटिन किन बोकिन्छ? बौद्ध संस्कृतिमा कमललाई शुद्धता, ज्ञान र आशाको प्रतीकको रूपमा मानिन्छ। हिलोभित्र उम्रिएर पनि सफा रहने फूल, ठ्याक्कै बुद्धको शिक्षा जस्तै अन्धकारको बीचमा पनि चेतना र शान्ति फैलाउने। इतिहासकारका अनुसार यो परम्परा करिब 1200 वर्ष अघि सुरु भएको थियो। त्यति बेला मानिसहरू बुद्धको शिक्षाको सम्मानमा दीप बाल्ने गर्दथे। आज त्यो परम्परा आधुनिक फेस्टिभल बनेको छ, तर सन्देश भने उही छ। यसपटकको लोटस ल्यान्टर्न फेस्टिभलमा 50,000 भन्दा बढी मानिसहरू मुख्य परेडमा सहभागी हुने अपेक्षा गरिएको छ। पुरै कार्यक्रम भने 3 लाख बढी मानिस सहभागी हुन सक्ने अनुमान गरिएको छ। नेपाल, भारत, चीन, दक्षिण Korea, Sri Lanka, Thailand, Bhutan, Myanmar, Bangladesh, Japan लगायत 20 देशका समुदायहरू यो साता शनिबार सडकमा निस्कन्छन् र यो भिडको बीचमा नेपाल पनि गर्वसहित निस्कनेछ। नेपाल बौद्ध परिवार दक्षिण कोरियाले "Buddha was born in Nepal" भन्ने नारासहित लुम्बिनीको सन्देश विश्व सामु पुर्याउने तयारी गरेको छ। मे 16 तारिक शनिबार दिउँसो 4 बजेपछि सउल स्थित दोङ्गुक विश्वविद्यालयबाट सुरु हुनेछ लुम्बिनी ल्यान्टर्न तथा शान्ति पदयात्रा। तपाईँ कल्पना गर्नुहोस्, सउलको व्यस्त सडक, हजारौं लालटिनहरू, विशाल बुद्ध रथ, नेपाली झण्डा र नेपाली समुदायले गुन्जाइरहेको एउटा सन्देश, बुद्ध नेपालमा जन्मिएका हुन्। विश्वका धेरै मानिसहरू अझै पनि बुद्ध भारतमा जन्मिएका हुन् भन्ने भ्रममा छन्, किनकि बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ भारत हो, तर जन्मभूमि त्यो हो नेपालको लुम्बिनी। यही तथ्य विश्व सामु पुर्याउन कोरियामा रहेका नेपालीहरू हरेक वर्ष यो फेस्टिभलमा सहभागी हुँदै आएका छन्। मे 17 तारिक आइतबार भने सांस्कृतिक कार्यक्रम, थाङ्का कला प्रदर्शनी, नेपाली सङ्गीत, बौद्ध परम्पराका प्रस्तुति लगायत रहनेछन्। अर्थात् यो केवल परेड मात्र होइन, यो नेपालको संस्कृति विश्व सामु देखाउने एउटा अवसर पनि हो। सायद यही कारण हो, विदेशमा बसेका नेपालीहरूका लागि यो कार्यक्रम एउटा केवल उत्सव होइन, यो पहिचानको कुरा हो र यो गर्वको कुरा हो। जब हजारौं विदेशीहरूको बीचमा नेपाल शब्द गुन्जिन्छ, त्यो क्षण धेरै नेपालीका लागि भावुक बन्ने गर्दछ। सउलमा यो साता पुरै उज्यालोले भरिनेछ। हजारौं लालटिनहरू आकाशमुनि चम्कनेछन्। त्यो उज्यालोभित्र कतै एउटा सानो देशको कथा पनि हुनेछ, नेपालको कथा, लुम्बिनीको कथा र बुद्धको शान्तिको सन्देश। किनकि कहिलेकाहीँ एउटा लालटिन केवल बत्ती मात्र हुँदैन, त्यो एउटा सभ्यता, एउटा इतिहास र एउटा पहिचानको प्रतीक हुन्छ। तपाईँहरू पनि यो ऐतिहासिक अवसरमा सहभागी हुन चाहनुहुन्छ भने मे 16 तारिक शनिबार 4 बजे अगाडि दोङ्गुक विश्वविद्यालयमा सहभागी हुन सक्नुहुनेछ। दोङ्गुक विश्वविद्यालय सउल मेट्रो लाइन नम्बर 3 को दोङदे इप्कु स्टेसनको एक्जिट नम्बर 6 मा पर्दछ। कोरियामा नयाँ तथा पुरानो गाडी खरिद बिक्री र सफ्टवेयरका लागि रेनबो मोटर्स सुवन।
हामीलाई चाहिने सबै सामान हामी ग्लोबल फुड मार्ट सुवनबाट नै लिन्छौँ। तपाईँ नि?
कोरियामा सम्पूर्ण नेपाली खाद्य सामग्री पाइने mart global food mart Suwon. Loan सम्बन्धी परामर्शका लागि जेबी बैंक लोन परामर्शदाता केपी चौलागाईलाई सम्पर्क गरौँ। सम्पर्क 010 3268 9222।